हामी पैसा गन्न लाग्यौं। 1, 7, 15, 20, 45, 70 र अन्त्यमा 152मा गएर अडियौं। फेरि गन्यौं, त्यति नै थियो र तेह्र्याएर गन्दा समेत एक पैसा अघि बढेको होइन। बढोस् पनि कसरी, जबकि अब हामीसँग त्यति नै मात्र बाँकी थियो र त्यसमा कतैबाट थपिने सम्भावना पनि थिएन। यी दिनभित्रमा आफूलाई जे जति अन्यत्रबाट आएको थियो त्यो पनि त्यसैमा मिसाइसकेका थियौं र बाँकी केही रकम घर खर्चलाई पनि राख्नु आवश्यक थियो। त्यो पनि झिकेर त्यसैमा मिसाउने कुरा पनि आएन। हामीले मुखामुख गर्यौं र एक आपसमा मौन रह्यौं। अलिकति डरायौं, अलिकति लज्जायौं र अलिकति मन खुम्च्यायौं। आखिर जे गरे पनि कुरो त्यही थियो जुन हुनु थियो र यस बखत भई पनि त्यही रहेको थियो। हामी अहिले त्यही 152मा नै गएर अडिएका थियौं। भनिहालियो, त्योभन्दा माथि जाने कुनै स्रोत थिएन र जाँदैन थियो पनि। तर आउने दिनले भने त्यसो भन्दैन थियो र हाम्रो व्यवस्थालाई मानिसहरूले बुझ्दैन थिए पनि। उनीहरू आइरहन्थे, आइरहन्थे। सम्झना, भेटघाट, मान, आशीर्वाद, प्रसाद ग्रहण र रमाइलो, यी दिनभित्र यिनै कुराहरूले त महत्त्व राख्दथे। पैसा त केही थिएन र त्यसैका लागि पनि कोही आउने होइन। आजभोलि पैसाको मूल्य पनि त त्यति छैन। त्यसैले न हो टाढा टाढाबाट पनि मानिसहरू ट्याक्सी चढेरै पनि आउँछन्। पाउने भन्दा खर्च नै बढी हुन सक्थ्यो उनीहरूको। कति दिन छन् अझै बाँकी भन त? मैले टाउको थिच्दै श्रीमतीसँग सोधेँ। उनले भनिन्, भोलि चतुर्दशी त सिँगै बाँकी छ। केही कारणले छेकथुन भएकाहरू चाहिँ पर्सि पूर्णिमाकै दिनमा पनि आउन सक्छन्। होइन, यो तिथि घटबड भएर आज पूर्णिमा त परेको छैन। केही आशा, केही निराशा बोकेर मैले श्रीमतीलाई पात्रो हेर्न अह्राएँ। उनले झर्किँदै भित्ताको क्यालेन्डर देखाइन्। आ, के को दुई दुई दिन एकैचोटि तलमाथि पर्थ्यो? ऊ हेर्नुहोस् न क्यालेन्डर, यसपालि त झन् एक दिन पनि टुटेको छैन। पर्सि मात्रै हो पूर्णिमा, पुरै 15 दिन छ यसपालि। उफ, के गर्ने त? खोज्ने कसैसँग? यस्तो चाडबाडको बेलामा पनि कसरी माग्ने? एक त आफै लाज मर्नु, दोस्रो सबैलाई त्यस्तै त होला नि। घर घरमै माटोको चुला बने झैँ दिन नसके उनीहरूलाई लाज मर्नु। अब के गर्ने त? हामी उपाय सोच्नपट्टि लाग्यौँ। यत्तिकैमा हाम्री 7 वर्षकी छोरी, जो यस बखत हामीसँगै बसेर पैसा गनेको हेरिरहेकी थिए, ले मेरो कुम घचघच्याउँदै सोधी, बाबा बाबा, अब को को आउने हाम्रो घरमा? ऊ अस्ति नैका दिदीहरू पनि आउनुहुन्छ हो? को दिदीहरू भन्छ यो? मैले श्रीमतीसँग जान्न खोजेँ। उनले सम्झाइन्, ऊ क्या राममैया दिदीका नातिनीहरू, योसँग मिल्ने दौतरी तिनै हुन् क्या र? अस्ति नै कता हो एकपल्ट बीचमा पनि आएका थिए, राममैया दिदी आउँदा ल्याएकी थिइन्। त्यसो होइन अब, बुझ्यौ? निस्कौँ हामी सबै बाहिर ढोकामा ताल्चा लगाएर, मैले सुनाएँ। जसरी हाम्रा छिमेकी राधेश्यामले वर्षै पछि गर्ने गर्छन्, आफ्नो भन्ने जति सबै कहाँ भने उनी चाहिने नचाहिने सब नाति नातिना लिएर पनि पुग्छन्, तर आफ्नो घरमा जो आए पनि बिचराहरू सबै फर्केर लुलुक्क परेर जानुपर्ने। तर मेरो यस कुरालाई श्रीमती मान्न राजी भइनन्। उनको विचारमा वर्ष दिनमा एकपल्ट आउने चाडबाड, भेटघाट, रमाइलो राम्रै हुन्छ। कोही त अझ त्यही वर्ष दिन वर्ष दिनमा मात्र भेट हुने इष्टमित्र पनि पर्दछन् रे। कति टाढादेखि हामी भनेर आउने उनीहरूबाट भाग्नुपर्ने हाम्रो बाध्यता। कति विसङ्गतिपूर्ण छ यो जीवन। हामी यसै अलमल्लै रह्यौँ। ढोकामा ताल्चा मारेर कतै जान पनि मन लागेन। जाने ठाउँ पनि कतै थिएन। न त भएर पनि यसो चाडबाडको बेलामा अनावश्यक जानु राम्रो नै हुन्थ्यो। सहर बजार प्राय सुनसान नै थिए र अन्य कुनै रमणीय दृश्य हेर्ने ठाउँ पनि वरपर कतै थिएन। यसपालि मानिस पनि निकै आए नि, श्रीमतीको भनाइसँग सहमत हुँदै मैले थपेँ। हो आए, आउने नआउने सबै मान्छे आए। त्यसैले त साबिक बमोजिम छुट्याएको पैसा पनि अपुग हुन गयो। मैले प्रष्ट बुझिनँ तपाईँको कुरा।
उनले प्रश्न बुझ्न खोजिन्। जो मानिस आउनु पर्थ्यो तिनीहरू त आए नै र आउँदै पनि होलान्, तर नआउनु पर्ने मानिस पनि आएर त यो बिजोग पर्न गयो। त्यस्तो आउनै नपर्ने मानिस त कोही आए जस्तो लाग्दैन मलाई। उनले सम्झिन खोजिन् र भनी पनि हालिन्, तिनै राममैयाको सन्तानको कुरा गरे होला होइन तपाईँले? यसपालि नाति नातिनालाई लिएर आइनन् भन्नुहोस् न बरु। होइन, त्यति टाढाका नाताका मानिस पनि किन आउनु परेको होला भने। फेरि भन्ट्याङ भुन्टुङ लन्ठ्याङ लुन्ठुङ सबै लिएर आउनुपर्ने किन नि? मैले चिडचिडाहटमा सुनाएँ। त्यो पनि के भन्नु खोइ, आफ्नै देखिन र त आइन् होला। श्रीमती मलाई आश्वासन दिँदै थिइन्, तर त्यसको कुनै अर्थ थिएन, किनकि जो नआउनु पर्ने थियो उनीहरू त आइ नै सकेका थिए र जो आउनु पर्ने थियो उनीहरू चाहिँ बाँकी नै थिए। उता पैसा मात्र 152 रुपियाँ रहेको थियो। भलै उनीहरू कारणवश नआउन्, तर आउँछन् भन्ने त मनमा लिनु पर्यो हामीले, र थोरै भए पनि आफ्नो जगेर्ना त गर्नै पर्यो। हामीले कागज कलम लियौँ र आउन बाँकीका लिस्ट उतार्न थाल्यौँ। ए बाबा, अझै 20-25 जना त बाँकी नै छन्। 5-7 रुपियाँ दिए पनि झन्डै नभ्याउने। त्यसमाथि आजभोलिको जमाना, 5-7 रुपियाँ मात्रले के होला? अलि मान्यजनलाई त त्यति दिनै पनि लाज। खामभित्रै हालेर दिए पनि आखिर उनीहरूले त घर पुगेर हेर्छन् नै। अझ हुनसक्छ घरबाट बाहिर निस्कना साथ हेरुन्। मानवीय चरित्रको यो कुनै अस्वाभाविक कुरो पनि होइन। पैसाका लागि आएको हो र भने पनि आखिर पैसा त सबैलाई चाहिन्छ नै। भला आफ्नो घरबाट अरू घरमा गएर त्यहाँ बढी दिएको रहेछन् भने त घरमा गएर फुकाउँदा कसको बढी कसको घटी छुट्याउन मुस्किल नै पर्ला। टीकाको दक्षिणामा त गोड धुवाँ दिँदा जस्तो बढी दिनेले नाम लेख्ने चलन छैन होला। तर यदि बाटैमा फुकाए भने? हामी फेरि असमञ्जसमा पर्यौँ। सुनाए, होइन, हिँड, तालचै मारेर जाउँ घरबाट, आउनुपर्ने आउन् कि नआउनुपर्ने आउन्। श्रीमतीले सम्झाइन्, त्यसो भनेर के गर्नु? पोहोर पनि भानिज आउनुभयो, हामी बाहिर, परार पनि आउनुभयो, हामी बाहिर। त्यसै भएर हाम्रो टिकाटाला सिद्धिसकेपछि कतै पनि जान नपर्ने दिन पारेर त्रयोदशीका दिन आउँछु भनी अस्ति दसैँ अगाडि मात्रै भन्नुभएको छ। केही गरी आउनुभयो भने मर्नु हुँदैन? हो, मर्नुहुन्छ। हामी निस्कँदा उनी आए पनि मर्नुहुन्छ र ननिस्किँदा आउनै नपर्ने मान्छे आए पनि मर्नुहुन्छ। भन अब यी दुइटै मर्नुबाट कसरी जोगिने? मेरो यस प्रश्नमा श्रीमती केही बेर घोरिइन् र विचार फुराइन्। लौ सुत्नुहोस्, मुख सुख नदेखाइकन गमलङ्ग ओढ्ने ओढेर। म चाहिँ पर सरेँ भन्छु। आउनै पर्ने मान्छे आयो भने तपाईँलाई उठाउँला र नचाहिने मान्छे आयो भने तपाईँ हुनुहुन्न, म पर सरेँ भनुला। अत्युत्तम लाग्यो उनको विचार र पहिले झ्यालका चुकुलहरू लगाएँ र त्यसपछि लगाएँ झ्यालका सबै पर्दाहरू, ताकि बाहिर कतैबाट पनि नदेखियोस्। बेलुकीको समय, महिना असोजको अन्त्य, न जाडो न गर्मी, मौसम रमाइलो। बाहिर सडकमा टीकाटाला गर्ने मानिसहरूको ओहोर दोहोर, निधारभरि राता अक्षताका टीका र कपालमा सिउरेको पहेँलो जमराहरूसँगै वस्त्र र आभूषणको होडबाजी लगाउँदै हिँडेका महिलाहरू, सुट र टाईले बेरिएका पुरुषहरू, रुपैयाँ पैसा गन्दै बाबुआमाका पछि लागेका केटाकेटीहरू, यौवनका रङ्गीन सपना बोकेर हिँडेका युवा युवतीहरू, सबैको आफ्नै दुनियाँ, आफ्नै संसार थियो। म भने सुते गमलङ्ग ओढ्नेले खुट्टादेखि टाउकोसम्म छोपेर। अराए श्रीमतीलाई, लगाइदेऊ ढोका राम्ररी। बाबा किन सुतेको? छोरीले सोधी। बाबालाई ऐया भयो नानु, तिमी आऊ मसँग भन्दै श्रीमतीले उसलाई डोर्याएर लगिन्। त्यसपछि उनीहरू अन्यत्र कुन कोठा, माथि भान्सा वा तल चोकतिर लागे थाहा भएन। लौ जा, बल्ल मुक्त भइयो यी अनावश्यकका झ्याउलाहरूबाट, सोच्दै आनन्द साथ सुत्ने विचार गरे। तर एकैछिनमा मेरी छोरीले चिच्याउँदै आएर ढोका डङरङ्ग उघार्दै खुसी प्रकट गरी, बाबा बाबा, ऊ अस्ति नै आएका दिदीहरू आउनुभयो। त्यस बेलासम्म राममैयाका तिनै नाति नातिनाहरू मेरो ढोका बाहिरसम्म आइपुगिसकेका थिए।
मेरी श्रीमतीले छोरीलाई बोलाएर समात्न खोज्दा खोज्दै पनि भ्याउन सकिरहेकी थिइनन्। उनीमाथि भान्साबाट आउँदा आउँदै मेरै कोठाका छेउ जम्का भेट हुँदा राममैयाको छोरोले भनेको सुनियो, तपाईँहरू रिसाउनुहोला भनेर आज जसरी भए पनि भ्याउनै पर्यो भनेर यी केटाकेटीहरू सबैलाई लिएर एकदम हतार हतारमा आएको, त्यही तपाईँहरू दुवैजना भेट हुनुभयो। मैले बिस्तारै टाउकोबाट ओढ्नै हटाएर हेरेँ। उसले ढोकैबाट सुनायो, सन्चो भएन कि